नमस्ते साथीहरू, म कपिल रेग्मी युवा एग्रो फार्मबाट। आज म तपाईहरुलाई पानी कसरी तयार गर्ने, वाटर प्रिपरेसन भनिन्छ। बायोफ्लक प्रविधिमा चाहिँ माछा राख्नुभन्दा अगाडि पानीलाई तयार गर्नुपर्ने हुन्छ। त्यो तयार गर्नको लागि विभिन्न किसिमको पानीमा हाल्नुपर्ने तत्त्वहरू हामीले यहाँ जम्मा गरेको छौँ। त्यसलाई चाहिँ वाटर प्रिपरेसन विधि भन्छ। कसरी तयार गर्ने म तपाईहरुलाई प्र्याक्टिकल नै गरेर देखाउँछु। यदि कुनै कन्फ्युजनहरू छ भने चाहिँ यही भिडियोको मार्फत पनि तपाईँले आफैले स्टार्ट गर्न सक्नुहुन्छ। यसको लागि म बेसिक पहिला के के चाहिन्छ म तपाईँलाई सामानहरू क्विक को जानकारी दिइहाल्छु। सुरुमा हामीले पानीको प्यारामिटर नाप्नको लागि पिएच टिडिएस छ, यो हामीलाई डिजिटल चाहियो। प्रोबायोटिक छ हामीसँग, एउटा इस्ट छ, यो दुइटै नाप्नको लागि किट पनि छ हामीसँग। त्यस्तै गरी हामीसँग अर्को 1 लिटर मोलासिस छ, अनि यो चाहिँ प्रोबायोटिक र इस्ट नै हो। अर्को कपी छ, कपीमा चाहिँ मैले हरेक किसिमको डेटाहरू क्यालकुलेसनको लागि चाहिँ टिपेको हुन्छ। आज मैले वाटर प्रिपरेसन गर्दैछु भने त्यसमा पानीको पिएच कति छ, टिडिएस कति छ, टेम्परेचर कति छ, त्यो युज गर्नको लागि चाहिँ मैले कपी युज गर्छु। सँगसँगै मसँग ढिक्के नुन छ यहाँ, यसलाई हामीले र साल्ट पनि भन्छौँ। यो नर्मली गाउँघरमा पाइने ढिक्के नुन नै हो, यो पनि चाहिने हुन्छ। अब कसरी गर् 10,000, अहिले मसँग यो 4 डायमिटरको 10,000 लिटरको ट्याङ्क हो। यसमा अहिले 10,000 लिटर नै पानी राखिएको छ। अहिले भिडियो बनाउनुभन्दा लगभग 4 घन्टा अगाडि चाहिँ मैले यहाँ 8 केजी नुन, जुन ढिक्के नुन हजुरले देख्नुभयो, त्यो मैले 8 केजी हालेर यहाँ घोलिसकेको छु। अब ढिक्के नुन हालेको लगभग 3-4 घन्टापछि चाहिँ हामीले वाटर प्रिपरेसन गर्न सक्छौँ। यसको लागि चाहिँ सबैभन्दा पहिला मलाई जुन तपाईँले पानी तयार गर्न खोज्दै हुनुहुन्छ अथवा यो चाहिँ प्रोबायोटिकहरू हाल्नुभन्दा अगाडि अथवा वाटर प्रिपरेसन गर्नुभन्दा अगाडि चाहिँ कमसेकम 2 दिनसम्म चाहिँ पानीमा चाहिँ एरेसन दिएर राख्नुपर्ने हुन्छ। त्यसरी एरेसन दिइसकेपछि चाहिँ पानीमा भएको जति पनि यो तत्त्व आउँछ जमिन मुनिबाट होइन, जुन मिनरल्स हुन्छ त्यो डिजल्भ भएर जान्छ। त्यसपछि बल्ल हामीले प्रोबायोटिकहरू मिक्स गर्न सक्छौँ। हामीले चाहिँ 2 दिनसम्म एरेसन दिइसकेको ट्याङ्कीबाटै सादा पानी निकाल्छौँ। अनि त्यसपछि हामीसँग छ यहाँ प्रोबायोटिक छ, यो चाहिँ 200 ग्राम युज गर्छौँ। पहिलो 10,000 लिटरको लागि 200 ग्राम। यो चाहिँ अब प्रोबायोटिक कम्पनी अनुसार यसको मात्रा फरक हुनसक्छ। सामान्यतया 10 ग्राम, 1000 लिटरको लागि 10 ग्राम अथवा 20 ग्राम युज गर्छौँ। हामीले चाहिँ 20 ग्रामको रेसियोमा युज गरिरहेका छौँ। यो चाहिँ अब इस्ट पनि युज गर्दैछौँ हामीले, यो सँगसँगै पनि युज गर्न सकिन्छ र यसको टाइमिङ ग्याप पनि गर्न सकिन्छ। अहिले चाहिँ मैले एकैचोटि युज गर्ने, लगभग 200 ग्राम प्रोबायोटिक छ भने 200 ग्राम नै तपाईँले इस्ट युज गर्न सक्नुहुन्छ। त्यसपछि हामीसँग छ मोलासिस। यसलाई एक किसिमले खुदो भन्न पनि सक्नुहुन्छ। यसो मोलासिस अथवा खुदो पाइएन भने चाहिँ सक्खरलाई तपाईँले पकाएर पनि लिक्विड बनाउन सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै यहाँ मेजरमेन्ट छ 1000 ml भनेपछि 1 लिटर हो। तपाईँको 1000 लिटरको लागि चाहिँ 100 ml को रेसियोमा तपाईँले यो मिक्स गर्नु पर्यो। यो हामीले चाहिँ जुन यहाँ प्रोबायोटिक र इस्ट हाल्यौँ त्यसैमा मिक्स गर्छौँ। यसलाई एकछिन अब मजाले घोलिदिनु पर्ने हुन्छ। यो घोलिसकेपछि चाहिँ यसलाई हामीले अब पानीमा चाहिँ सबैतिर छर्किन सकिने गरी सबैतिर पुऱ्याउनु पर्यो। यसलाई चाहिँ हामीले अब एकचोटि म प्र्याक्टिकलै तपाईँलाई कसरी हाल्ने सिकाउँछु। यो एकचोटि घोलिसकेपछि चाहिँ हामीले सबैतिर अझ राम्रोसँग घोल्न पर्ने हुन्छ। यसरी तपाईँले सबैतिर पुग्ने गरी छर्किदिनु भयो भने यसरी हुन्छ। यही रेसियोमा म यो बाँकी रहेको चाहिँ एकछिनपछि अहिले घोल्छु। नर्मली अब यो जुन हामीले प्रोबायोटिक अहिले लिक्विड बनाएको छौँ, यसलाई हामीले सबै एकैचोटि सेम टाइममा यो हजुरले हालिदिनु त।
हजुरले घोलेर हाल्दै गर्नु ल।
अब यो 10,000 लिटरको लागि जुन हामीले यसरी प्रोबायोटिक हालिसकेपछि चाहिँ लगभग 5 देखि 7 दिनसम्म हामीले कन्टिन्यू एरेसन दिन्छौँ। अनि 5 देखि 7 दिनको ड्युरेसन अहिले फ्लक बन्छ। तपाईँलाई फ्लक मेजरमेन्ट गर्नुपर्ने हुन्छ। फ्लक मेजरमेन्ट गर्दाखेरि फ्लक बनेको देखिन्छ भने तपाईँले जुन बुरा ल्याउनुहुन्छ त्यसलाई चाहिँ अब सेनिटाइज गरेर यसमा हाल्न सक्नुहुन्छ।
हजुर।
त्यस्तै गरी साथीहरू हामीले यहाँ 3टा ट्याङ्क युज गरेको छौँ। यो चाहिँ प्रोबायोटिकलाई चाहिँ कतिको मात्रामा फ्लक बन्छ, जुन हामीले प्रोबायोटिक युज गर्छौँ फरक फरक कम्पनीहरूको प्रत्येक कम्पनीको मेजरमेन्ट रेसियो अथवा कति पानीमा कति प्रोबायोटिक हाल्न पर्छ भन्ने एउटा रेकमेन्डेड मात्रा हुन्छ। त्यो चाहिँ एक्ज्याक्ट काम गर्छ कि गर्दैन चेक गर्नको लागि हामीले मात्रा फरक फरक गरेर ट्याङ्कीमा चाहिँ एरेसन दिएर अनि मोलासिस हालेर हामीले चेक गरिरहेको छौँ। यो चाहिँ एक किसिमको एक्सपेरिमेन्ट नै हो र कतिको मात्रामा फ्लक बन्छ त्यो अनुसार हामीले डाटा कलेक्सन गर्छौँ। यसमा चाहिँ अहिले मैले लगभग 5 दिन भइसकेको छ। तपाईँको हेर्नु त 1 लिटरमा तपाईँको यहाँ माथिबाट पार्टिकल्स पनि देख्न सक्नुहुन्छ। यहाँ फ्लकको मात्रा चाहिँ तपाईँको यहाँ सानो सानो पार्टिकल्सहरू छ। यो माथिबाट पनि अलि देखिन्छ जुम गर्नु भने। सँगसँगै म यसलाई सानो यहाँ ट्युबमा हालेर हेर्छु। ट्युबमा पनि अलिअलि आउँछ। यो क्यामेरामा कतिको क्लियर आउँछ। यो चाहिँ सानो सानो पार्टिकल्सहरू छ। यसलाई म एउटा हामीसँग एउटा आफैले बनाएको कोन पनि छ, म एकचोटि कोनमा पनि ट्राई गर्छु। हेर्नुहोस् त, हामीले यो प्लास्टिकको मैले आफैले एउटा यो कोन किन्न नपाइएको हुनाले अहिले हामीले जुगाड गरेका छौँ। तपाईँको अब अलिकति यो थिग्रिन चाहिँ टाइम लाग्छ, लगभग 20-25 मिनट। यहाँ तपाईँको फ्लकको मात्रा देख्नुहुन्छ, लास्टमा गएर यहाँ थिग्रिन्छ। यो चाहिँ लगभग यो 20-25 ml जस्तो चाहिँ थिग्रिन्छ।
यति धेरै हो फ्लक।
फ्लक चाहिँ राम्रो बनेको छ। तपाईँ एरेसन एकदम राम्रो सिस्टम भयो भने चाहिँ फ्लक बन्छ। हामीले ट्याङ्कीमा चाहिँ यसैको रेसियोमा ट्याङ्कीमा हाल्दाखेरि फ्लक कम बन्न सक्छ। यसमा चाहिँ थोरै मात्रामा थोरै पानीमा धेरै एरेसन भएको हुनाले चाहिँ राम्रोसँग फ्लक बन्छ। ट्याङ्कीमा कम बन्न सक्छ। इभन कम बने पनि तपाईँको 5 देखि 7 दिनमा चाहिँ माछाको भुरा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो जस्ट एक्सपेरिमेन्टको लागि। अब यो हाम्रो फ्लक बनेको पानीलाई पनि हामीले फेरि ट्याङ्कमा हाल्छौँ। लगभग तपाईँको दिनको एक जगको रेसियोमा हालिदिनु भए पनि हुन्छ। त्यसले एउटा सिएन रेसियो पनि मेन्टेन गर्छ, सँगसँगै फ्लकको मात्रा जुन गडबड भइरहेको छ ट्याङ्कीमा त्यसलाई पनि यसले चाहिँ ब्यालेन्समा राखिरहेको छ। यसरी तपाईँले एक्सपेरिमेन्ट पनि हुन्छ भने सँगसँगै यसमा बनेको फ्लक पनि हाम्रो ट्याङ्कमा हाल्न सक्नुहुन्छ। साथीहरू, आजलाई यति नै। यदि तपाईँलाई हाम्रो भिडियो युजफुल लागिरहेको छ भने कृपया लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। कमेन्ट चाहिँ अब केही कुनै कन्फ्युजन छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो युट्युबकै तल कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने म सकेसम्म पर्सनल्ली प्रत्येक क्वेसनको एन्सर दिने कोसिस गर्छु। अहिले यति नै। हस्त, नमस्ते।